म त भोलि गइहाल्छु लाहुर, ए सरर गोरखपुर रेलैमा, ए म त भोलि गइहाल्छु लाहुर, सरर गोरखपुर रेलैमा। उडी जानी चरालाई के थाहा, ए रुँदै बस्ने चरीको व्यथा, ए रुँदै बस्ने चरीको। एकचोटि स्टुडियोमा जाँदा त अब रुचि चाहिँ म यो गायिका बन्छु भन्ने मेरो रुचि होइन कि, लोकगीत चाहिँ मलाई एकदमै मनपर्ने होइन। वास्तवमा मलाई यो माया प्रेमको एकल गीतहरू होइन, यो गीतहरू एकदमै पढाइभन्दा पनि गीत धेरै सुन्थेँ क्या मैले। फर्स्ट टाइम स्टुडियो गएको अनि एकदम डर लाग्यो होइन, एकदम कसरी गाउने होला, कसरी के गर्ने होला होइन। मलाई त त्यो अब टोन त्यो आवाजहरू पनि थाहै नहुने क्या होइन, कसरी गाउने अब के होला, त्यो डर फिल भयो एकछिन त। अब ढुकढुक ढुकढुक स्टुडियोभित्र बस्ने बित्तिकै ढुकढुक ढुकढुक हुने होइन, एकदम डर फिल भयो। पछि बिस्तारै अनि एक्लै भइसकेपछि अनि होइन त्यस्तो होइन, माया प्रेममा नजिक भन्दा पनि मलाई माया प्रेमको गीत मनपर्छ। त्यो म माया प्रेममा परेर होइन कि वास्तवमा मलाई अरूको देख्दा देख्दै मलाई त्यो गीतहरू, त्यो वास्तविकता होइन, मान्छेहरूको जीवनमा अहिले माया प्रेम त वास्तविकता भइसक्यो होइन, मेरो वास्तविकता होइन कि अरूको वास्तविकता देखेर मलाई मन पर्न थाल्यो गीतहरू।
मिडिया खबर प्रणालीमा यहाँलाई स्वागत छ।
धन्यवाद। मिडिया खबर हेरेर बस्नुहुने सम्पूर्ण मेरा दर्शक श्रोताहरू।
तपाईँ पछिल्लो समय निकै चर्चामा हुनुहुन्छ गीत गायनको क्षेत्रमा। गायन क्षेत्रमा कसरी प्रवेश गर्नुभयो नि?
गायन क्षेत्रमा भन्दा पनि मलाई प्रायःजसो सानैदेखि लोकगीत एकदम मन पराउने भएकाले म प्रोग्रामहरूमा अनि अब गीतहरू धेरै सुन्थेँ होइन, प्रोग्रामहरूमा हिँड्थेँ। तर प्रोग्राममा गए नि भाग चाहिँ लिन्थेन होइन, तर अरूले गाएको हेर्न चाहिँ मजा लाग्थ्यो क्या, आनन्द फिल हुन्थ्यो। अझ विशेष त त्यो लोकपारखी एकल गीतहरू हुन्छ, मलाई त्यो असाध्यै मनपर्ने।
तपाईँले धेरैवटा गीतहरू पनि बजारमा ल्याइसक्नु भएको छ। कस्तो खालको गीतहरू चाहिँ बजारमा ल्याउनुहुन्छ नि?
मैले त अब कस्तो खालको भन्दा पनि मलाई अलि माया प्रेमको होइन, अनि मौलिक गीतहरू एकदम मनपर्ने हुन्छ प्रायः जसो। मलाई त्यसैमा गाउन म त्यसैमा रुचाउँछु।
विशेष गरेर नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा स्थापित बनिरहँदाखेरि कस्ता खालका चुनौतीहरू हुँदा रहेछन् नि?
कस्ता खालका भन्दा पनि कस्तो खालको गाउने भन्ने हुन्छ, कस्तो खालको आफूले गाउने भन्ने कुरा हुन्छ। गीत त अब धेरै किसिमका हुन्छ होइन, अब अहिलेको गीत सम्बन्धी अब अहिले धेरै गीतहरू छ, मौलिक पनि छ, अब हरेक किसिमको गीतहरू आउँछ होइन। तर मलाई कस्तो लाग्छ भने आफूले कस्तो गाउने भन्नेमा डिपेन्ड पर्छ।
बाल्यकाल तपाईँको स्याङ्जामा बित्यो, के सोचेर काठमाडौँ आउनु भएको थियो नि?
सोचेर यस्तो हुन्छ, म यो प्लानिङ गरेर म यो गायिका बन्छु भनेर त्यो सोचले म काठमाडौँ आएको थिएन होइन। अब भनेपछि यत्तिकै घुम्ने क्रममा काठमाडौँ आउँदाखेरि यत्तिकै ल त भन्ने कुरा भयो, अनि एल्बम गरौँ न त भन्ने सोचले अनि एल्बम गरिहालेँ। त्यस पछाडि अब लगातार यस्तै चलिरहेछ।
धेरैजना यो भिडियो हेर्नुहुने आम दर्शक तथा श्रोताको चाहना होला, सन्जु न्यौपानेको चाहिँ वास्तवमा कस्तो आवाज होला, उहाँको आवाजमा एउटा गीत सुन्न पाए पनि हुन्थ्यो भन्ने सोचिरहनु भएको होला, एउटा गीत सुनाउन।
हुन्छ, मेरो सबैले दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भएको, मलाई पनि एकदम मन परेको लाहोर जुन 6-7 महिना अगाडि आएको थियो, त्यो गीत गाउन चाहेँ। म त भोलि गइहाल्छु लाहुर, ए सरर गोरखपुर रेलैमा, ए म त भोलि गइहाल्छु लाहुर, सरर गोरखपुर रेलैमा।
व्यथा हेरुँदै बस्ने चरीको व्यथा, हेरुँदै बस्ने चरीको व्यथा।
बाल्यकालदेखि नै तपाईँको गायन क्षेत्रमा रुचि थियो भन्नुभयो। पहिलोचोटि स्टुडियोमा जाँदाखेरिको अनुभव हामीलाई सेयर गरिदिनुहोस् न।
पहिलोचोटि स्टुडियोमा जाँदा त अब रुचि चाहिँ म यो गायिका बन्छु भन्ने मेरो रुचि होइन कि, लोकगीत चाहिँ मलाई एकदमै मनपर्ने होइन। खासमा मलाई यो माया प्रेमको एकल गीतहरू होइन, यो गीतहरू एकदमै पढाइभन्दा पनि गीत धेरै सुन्थेँ क्या मैले। अनि काठमाडौँ आउने क्रममा के भयो भने अब स्टुडियो फर्स्ट टाइम स्टुडियो गएको, अनि एकदम डर लाग्यो होइन, एकदम कसरी गाउने होला, कसरी के गर्ने होला होइन। मलाई त त्यो अब टोन त्यो आवाजहरू पनि थाहै नहुने क्या होइन, कसरी गाउने अब के होला, त्यो डर फिल भयो एकछिन त। अब ढुकढुक ढुकढुक स्टुडियोभित्र बस्ने बित्तिकै ढुकढुक ढुकढुक हुने होइन, एकदम डर फिल भयो। पछि बिस्तारै अनि एक्लै भइसकेपछि अनि बिस्तारै खुल्दै गएँ।
तपाईँका अधिकांश गीतहरूमा माया प्रेमका शब्दहरू छन्, के तपाईँ माया प्रेममा अलिकति नजिकिनु भएको हो?
होइन, त्यस्तो होइन, माया प्रेममा नजिक भन्दा पनि मलाई माया प्रेमको गीत मनपर्छ। त्यो म माया प्रेममा परेर होइन कि, वास्तवमा मलाई अरूको देख्दा देख्दै मलाई त्यो गीतहरू, त्यो वास्तविकता होइन, मान्छेहरूको जीवनमा अहिले माया प्रेम त वास्तविकता भइसक्यो होइन, मेरो वास्तविकता होइन कि अरूको वास्तविकता देखेर मलाई मन पर्न थाल्यो गीतहरू।
धेरै गीत सङ्गीतहरूमा मौलिकपन, आफ्नो गाउँठाउँको वर्णन गरेको पनि पाइन्छ।
हजुर।
त्यो गीतहरूलाई तपाईँले चटक्कै छोडेर प्रेमी प्रेमिकाको भावनाहरू मिश्रित गीत मात्र बजारमा ल्याउनु भएको छ नि, किन?
यस्तो हो, मौलिक गीत नगाउने होइन, मलाई अब गाउँ पाखाहरूको होइन मलाई एकदम मनपर्छ होइन। अब अवसर त्यस्तै जुट्यो सायद। अब त्यो मौलिक गीतहरू गाउँ पाखा डाँडापाँडाको अब हुन्छ नि, मैले अब एकदमै मनपर्छ। तिजको मेरो अहिले अब दरखाना भन्ने त्यो अलिक गाउँ पाखाको होइन, अब पहिला पहिलाको अब रीतिरिवाजहरू त्यो समेटेर मैले गराएको छु। त्यस्तो गीतहरू पनि मलाई मनपर्छ, नगाउने होइन, आएको बेला म गाउँछु।
नेपाली लोक गीत सङ्गीतको क्षेत्रमा गायिका बनेर आइरहँदाखेरि बाँच्न सक्ने आधारहरू छन् कि छैनन्? गायन पेसामै लागेर बाँच्न सकिने अवस्था छ कि छैन, के छ?
यस्तो हो, बाँच्न सक्ने भन्दा पनि अब मान्छेले म गीत सङ्गीतमै लाएर म बाँच्छु, म सबै सेटल हुन्छु भन्ने कुरा त म सोच्नै सक्दिनँ होइन। त्योभन्दा ब्याक केही गर्नु पनि पर्छ जस्तो लाग्छ है।
तपाईँको रुचि भएर नै यो क्षेत्रमा आएँ भन्नुभयो, निरन्तर रूपमा लागि पर्ने सोच छ कि होइन? दुई तिनवटा एल्बम गर्छु, चार पाँचवटा गीत सङ्गीतहरूमा आफ्नो आवाज दिन्छु अनि त्यसपछि अन्य व्यवसाय अन्य व्यापारमा लाग्छु भन्ने सोच छ, के छ?
मैले सङ्गीतलाई त म निरन्तर दिन्छु, अन्य व्यवसाय होइन अब अन्य केही गरे पनि मैले सङ्गीतलाई त छोड्दिनँ, म कहिले पनि छोड्दिनँ। म जीवित रहँदासम्म सङ्गीतलाई माया गरिरहेको छु, म सामेल भइरहेको छु सङ्गीतमा।
तपाईँले गाउनुभएका गीत सङ्गीतहरूमध्ये सबैभन्दा मन परेको, आफूले गाए मध्येको सबैभन्दा सर्वोत्कृष्ट गीत कुन हो जस्तो लाग्छ? आफूले आफैको गीत सुन्दाखेरि आनन्दित कुन गीतले तुल्याउँछ तपाईँलाई?
ए, त्यो गीत भन्दा पनि म आफैले गाएको गीत त म आफूलाई मनै पर्दैन वास्तवमा भन्नुपर्दा है। मेरो आफ्नो स्वर अब हुन्छ नि, मैले गाएको जति राम्रो गाएँ भने पनि त्यो हुन्छ नि घरमा गएर सुनेपछि छ्या यस्तो भएछ भन्ने फिल हुन्छ कि, मलाई राम्रै लाग्दैन क्या आफ्नो स्वर वास्तवमा। तर अलिकति अब दर्शक श्रोताहरूले मन पराइदिँदाखेरि अलिकति मनमा खुसी पनि हुन्छ होइन, हो रहेछ साँच्चीकै मैले राम्रै गाएको रहेछु जस्तो फिल हुन्छ।
पछिल्लो समय तपाईँ विभिन्न किसिमका अवार्ड फङ्सनहरूमा पनि विजेता बन्नुभयो।
हजुर।
तपाईँ त गायन क्षेत्रमा लाग्दै गर्नुभएको व्यक्ति, यस्ता सम्मानहरू पाउँदा चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
सम्मान पाउँदा त अब एकदमै खुसी नै हुन्छ नि होइन। त्यो सम्मान पाउँदाको दिन पल त्यो त एकदम जिन्दगीमा कहिले नभुल्ने अविस्मरणीय होइन क्षणहरू, एकदम खुसीले व्यक्त, अब खुसी कहाँ गएर कसरी पोखौँ जस्तो फिल हुन्छ, त्यति धेरै खुसी हुन्छ क्या।
तपाईँले सबैभन्दा पहिलो अवार्ड प्राप्त गरिरहँदाखेरि सबैभन्दा पहिलोचोटि जुन सम्मान पाइरहँदाखेरि कसलाई चाहिँ बढी सम्झनु भयो नि त्यो पलमा?
मैले पहिलो अवार्ड पाउँदा त मैले सबभन्दा बढी मम्मीलाई सम्झेँ, मम्मी बाबालाई नै सम्झेँ।
आगामी दिनमा सन्जु न्यौपानेको योजना चाहिँ के छ गीत सङ्गीतको क्षेत्रमा स्थापित हुनका लागि?
त्यस्तो योजना त मेरो केही पनि छैन अहिले हालचाल होइन, अब हेरौँ बिस्तारै के हुन्छ पछि।
आगामी समयमा कस्ता खालका गीतहरू चाहिँ तपाईँको आवाजमा बजारमा आउँदैछन् नि?
आगामी समयमा अब अहिले त अब दसैँ भइहाल्यो, दसैँको गीत छ होइन, आज अब दसैँ गीत
यो भिडियो हेरिरहनुहुने आम दर्शक तथा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ नि?
दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने मेरो गीतहरू एकदमै मन पराइदिनु भएको छ होइन। मैले अझै पनि यस्तै राम्रो राम्रो गीतहरू ल्याउने कोसिस गर्छु। दर्शकहरूले अब सेयर सब्सक्राइब अब मतलब हेरिदिनु होला भन्न चाहन्छु।
हस् त, व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि मिडिया खबरको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ।
हस् त, नमस्ते, धन्यवाद।